हरेक दिन विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। यो कुन एनजिओ हो, के के पोजिसन छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउने र कुन विधिबाट अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूको जिल्लाका भ्याकेन्सीहरू आउँदा भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम रहेको छ कम्युनिटी फ्यामिली वेलफेयर एसोसिएसन, सिफा रहेको छ। यो चाहिँ 1996मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले यो मार्जिनलाइज कम्युनिटीहरूलाई हेल्थ, एजुकेसन लगायतका सेक्टरमा सपोर्ट गर्ने गरी काम गर्छ र अहिले अर्गनाइजेसनले ओन हर्ट वर्ल्ड वाइडको आर्थिक र प्राविधिक सहयोग र नेसनल हेल्थ सर्भिसेसको भनौँ न पार्टनरसिपमा चाहिँ यो लोकल गभर्मेन्टहरूको पार्टनरसिपमा धनुषा जिल्लामा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो धनुषा जिल्लाको लागि रहेको छ र प्रोजेक्ट कोअर्डिनेटरले ओभरअल प्रोजेक्टलाई लिड गर्नुपर्ने हुन्छ। प्रोजेक्ट एक्टिभिटीहरू प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, इम्प्लिमेन्टेसन भइसके पछाडि के कसरी कामहरू भइरहेको छ भनेर मोनिटरिङ र इभ्यालुएसन गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने र ओभरअल प्रोजेक्टको बजेटलाई म्यानेज गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई मास्टर्स डिग्री गरेको हुनुपर्छ पब्लिक हेल्थमा र एक वर्ष जति चाहिँ नि यो फिल्डमा काम गरेको हुनुपर्छ भनेर भनेको छ। र एटलिस्ट डिस्ट्रिक्ट हेडक्वार्टरमा बसेर काम गर्ने हो, तर 70% चाहिँ फिल्ड भिजिट हुन्छ भनेको छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना र एडमिन फाइनेन्स अफिसरले एडमिन र फाइनेन्सका कामहरू गर्नुपर्ने हुन्छ, जसमा बजेटहरू बनाउने, बजेटको रिपोर्ट गर्ने, डकुमेन्टहरू प्रिपेयर गर्ने, रेकर्ड गर्ने, रिपोर्ट गर्ने, यस्ता कामहरू गर्नुपर्ने हुन्छ। र बिजनेस एडमिनिस्ट्रेसनमा बिबिए गरेको, ब्याचलर्स गरेको म्यानेजमेन्टमा र 2 वर्ष वर्क एक्सपिरियन्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र डिस्ट्रिक्ट हेडक्वार्टर धनुषामा बसेर काम गर्नुपर्ने हुन्छ भने 30% चाहिँ फिल्ड भिजिट हुन्छ भनेको छ। अर्को भनेको फिल्ड अफिसर चाहिएको छ एकजना र फिल्ड अफिसरले फिल्ड लेभलका एक्टिभिटीहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ, डेटाहरू म्यानेज गर्ने कामहरू गर्नुपर्ने हुन्छ। बिपिएच गरेको, ब्याचलर्स इन पब्लिक हेल्थ गरेको र सिमिलर फिल्डमा अलिकति काम गरेको चाइल्डको सेक्टरमा भनेको छ र 70% फिल्ड भिजिट हुन्छ यसको भनेको छ। अर्को पनि फिल्ड अफिसर क्लिनिकलको लागि रहेको छ यो एकजना र यसले पनि क्लिनिकलका एक्टिभिटीहरू फिल्ड लेभलमा सञ्चालन गर्नुपर्ने हुन्छ, 70% फिल्ड भिजिट गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor degree nursing, staff nurse होइन, यो पढेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। र अप्लाई गर्नका निम्ति हामीले 3 डिसेम्बरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डेडलाइन 3 डिसेम्बर 2024। र हामीले यसमा धेरै कुराहरू केही पनि पठाउनु पर्दैन। Update CV and application letter होइन, तपाईँको सिभी र एप्लिकेसन लेटर चाहिँ हामीले सेन्ड गर्नुपर्ने हुन्छ। vacancy@cfw.org.np, फेरि गरेँ vacancy@cfw.org.npमा हामीले अप्लाई गर्न सकिन्छ। सेवासित संस्थाको नियमअनुसार हुन्छ र 18 वर्ष पुरा भई 50 वर्ष ननागेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।